यस सम्मानित सदन समक्ष विनियोजन विधेयक 2076 का सिद्धान्त र प्राथमिकता टेबल गर्नुभएको छ र हामी दुई दिनदेखि लगातार छलफल गर्दैछौँ। छलफलमा विभिन्न विचारहरू आएका छन्, म ती सबै विचारहरूलाई सम्मान गर्न चाहन्छु। बडा अप्ठ्यारो अप्ठ्यारो लागिकन बोल्नु परेको छ। सत्ता पक्षका साथीहरूले यसमा राम्रो देख्नुभएको छ र त्यस कारणले यसलाई अगाडि बढाउँदा मुलुक बदलिन्छ भन्ने कुरा गर्नुभएको छ। यसमा हामीलाई आत्मविश्वास छ। तर प्रमुख प्रतिपक्षका मित्रहरू जो हिजो लामो समयसम्म सत्तामा बस्नुभयो र उहाँहरूले पनि यो हुनुपर्थ्यो त्यो हुनुपर्थ्यो भनेर अर्थ दिँदाखेरि एउटा कुरा सोध्न मन लाग्यो, तपाईँहरू सत्तामा छँदा निदाउनु भएको थियो? अर्को पनि प्रश्न सोध्न मन लाग्यो, तपाईँहरू बीपीको पालामा बाहेक कहिल्यै आधारभूत तहमा नेपाली जनता बस्छन् भन्ने कुरा हेक्का राख्नुभएको थियो? यति प्रश्न सोधेर भने आफ्नो भनाइ राख्ने अनुमति चाहन्छु। यसमा सिद्धान्त स्पष्ट छ। नेपालको संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख आर्थिक प्रणालीको अवलम्बन गर्ने, त्यो प्रणालीको निर्माण गर्ने र लोक कल्याणकारी राज्य स्थापना गर्ने भन्ने कुरा यसको बुँदा नम्बर 14 मा हेर्दा स्पष्ट छ। त्यसकारण यसमा सैद्धान्तिक अलमल छैन भन्ने कुरा मैले यहाँ निवेदन गर्न चाहेँ। र यसको मूल चुनौती भनेको हामीले कसरी समावेशी रूपमा आर्थिक संस्थाको निर्माण गर्छौँ भन्ने कुरा मूल चुनौती हो। नेपालमा दुईटा असमानता छन्। एउटा असमानता जसलाई हामी आम्दानीको आधारमा मापन गर्छौँ, अर्थात् भर्टिकल इनइक्वालिटी। अर्को असमानता जसलाई हामी समुदायको आधारमा, भूगोलको आधारमा, लिङ्गको आधारमा मापन गर्छौँ, होरिजेन्टल इनइक्वालिटी। यो दुई प्रकारको इनइक्वालिटीलाई न्यूनीकरण नगरेसम्म हामीले समाजवाद स्थापना गर्ने कुरा कठिन हुन्छ। त्यसकारण हाम्रो चुरो कुरो अहिले कहाँनिर हो भने हामी कसरी आर्थिक रूपमा सबै मान्छेहरूको पहुँच पुग्ने खालका संस्था निर्माण गर्छौँ भन्ने कुरा महत्त्वपूर्ण हाम्रो चुनौती हो। मलाई लाग्छ अर्थमन्त्रीज्यूको यसमा विशेष ध्यान दिनेछ। हामीले जो एउटा आर्थिक बहस गऱ्यौँ कि दुईटा थ्योरीको बारेमा कुरा आयो, एउटा स्टेट कमान्ड इकोनोमिक पोलिसी, अर्को neoliberal economic policy. State command economic policy जो राज्य नियन्त्रित अर्थव्यवस्था हो र अर्को नियो लिबरल इकोनोमिक पोलिसी जसले के भन्छ भने सबै कुरा बजारलाई छाडिदिनुपर्छ, बजारमा राज्यको उपस्थिति कमजोर बनाइनुपर्छ भन्ने त्यसको थ्योरी हो। हाम्रो पार्टीको श्रद्धेय नेता जनता मदन भण्डारीले पाँचौँ राष्ट्रिय महाधिवेशनमा जनताको बहुदलीय जनवाद भन्ने कार्यक्रम अगाडि सारिरहेको बेलामा सुस्पष्ट भन्नुभएको छ, नेपाल कम्युनिस्ट पार्टी तत्कालीन नेकपा एमाले राज्य नियन्त्रित अर्थव्यवस्थालाई अस्वीकार गर्छ र तत्कालीन नेकपा एमाले नव आर्थिक उदारवाद नीतिको पक्षमा पनि छैन, जहाँ सबै कुरा बजारमा छाडिदिने कुराप्रति नेकपा एमाले यो मिश्रित अर्थव्यवस्थाको पक्षमा वकालत गर्छ। त्यो भनेको नेपालको संविधानले अङ्गीकार गरे जस्तै तीन खम्बे अर्थनीतिमा यसले विश्वास राख्छ भन्ने कुरो हाम्रो पार्टीको नेताले आजभन्दा झन्डै 20-25 वर्ष पहिला सुस्पष्ट रूपमा विचार सार्नुभएको छ। हामी गर्वको महसुस गरिरहेका छौँ। जसरी आज नेपालको राजनीति मदन भण्डारीले परिकल्पना गरेको सिद्धान्तको पेरिफेरीमा घुमिरहेको छ, आर्थिक मोडल पनि त्यही छ। यही आर्थिक मोडलको जगमा उभिएर हामी समृद्धि हासिल गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ। त्यसकारण हामीमा कहीँ कतै अलमल, कहीँ कतै दुविधा, कहीँ कतै समस्या छैन भन्ने कुरा म यहाँ निवेदन गर्न चाहेँ। यो सम्मान सदन समक्ष राख्न चाहेँ। यहाँ धेरै खालका प्राथमिकताहरू आएका छन्। मेरो अर्थमन्त्रीलाई एउटा सुझाव छ, यो प्राथमिकतालाई न्यारो डाउन गर्नुहोस्। धेरै खालका प्राथमिकताहरू एकै ठाउँमा राख्दाखेरि हामीले लक्ष्य हासिल नगर्न सक्छौँ। जस्तै भारतमा पनि अघिल्लो वर्ष पूर्वाधारलाई प्राथमिकता राखियो, यसपल्ट कृषिलाई राखिँदैछ। त्यसकारण हामीले पनि यो प्राथमिकतालाई घटाउँ भन्ने मैले यो सुझाव मात्रै आग्रह गर्न चाहेको। यो मैले किन गरेको हो भने हामीसँग स्टेटको डेलिभरी क्यापासिटी लो छ, पिपलको एक्सपेक्टेसन हाई छ, फेरि हामीले बढाएको, यो अन्यथा होइन। जति बेला स्टेटको डेलिभरी क्यापासिटी र पिपलको एक्सपेक्टेसनको बिचको ग्याप हुन्छ, त्यो ग्याप फ्रस्ट्रेसनमा जान्छ। त्यो फ्रस्ट्रेसन सरकारका विरुद्धमा मात्रै गए त प्रमुख प्रतिपक्ष हाँस्नु होला, तर भोलि व्यवस्थामाथि अझै पनि कहीँ कतै काला बादल मडारिन सक्छन्, त्यो फ्रस्ट्रेसन भोलि त्यहाँ जान सक्छ। त्यस कारणले हामीले अहिले गर्नुपर्ने काम भनेको के हो भने स्टेटको डेलिभरी क्यापासिटी बिल्डिङ गर्ने कुरा नै हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यसमा बजेट केन्द्रीकृत भएर आउनुपर्छ भन्ने मलाई लाग्छ। अब यो बजेटलाई कार्यान्वयन गर्न दुई तिन ठाउँमा चुनौती छ। एउटा चुनौती त कर्मचारी क्षेत्रमै छ। म आग्रह गर्न चाहन्छु सरकारलाई, हामी ली क्वानको कुरा गर्छौँ, ली क्वानबाट एउटा कुरा किन सिक्दैनौँ? ली क्वानले कर्मचारीको ओभरहल रिस्ट्रक्चर गर्नुभयो र उहाँले कर्मचारीको व्यापक तलब वृद्धि गर्नुभयो, भ्रष्टाचारलाई नियन्त्रण गर्ने कानुनहरू बनाउनु भयो। आज नेपालको कर्मचारी क्षेत्र त्यति जाँगर लाएर काम गरिरहेको छैन। त्यसकारण यसलाई डाउन साइजिङ गर्ने, यसको तलब र ज्याला व्यापक रूपमा वृद्धि गरेर भ्रष्टाचार नियन्त्रण गर्नेतर्फ जानुपर्छ भन्ने मलाई लाग्छ। अर्को, आर्थिक संस्थामा आम मानिसहरूको पहुँच छैन। आज ब्याङ्कहरू 18-20% र सहकारी 28% ब्याजमा लोन प्रवाह गरिरहेका छन्। अर्थमन्त्रीज्यूको यसमा विशेष ध्यान जानुपर्छ। यदि हामी उत्पादन वृद्धि गर्दै जाने हो भने लोनमा इन्ट्रेस्ट रेटमा हामीले ख्याल गर्नुपर्छ भन्ने मैले आग्रह गर्न चाहेँ। अहिलेसम्म हाम्रो अर्थतन्त्र उल्टो छ। उल्टो भनेको के हो भने सामान्यतया कृषिको आधुनिकीकरण, त्यस पछाडि औद्योगिकरण, त्यसपछि सेवा प्रवाह हुन्छ। तर हामी अहिले सेवा प्रवाहमा बढी जोड दिइरहेका छौँ। यसलाई सुल्टो मुख फर्काउनुपर्छ। यो आग्रह गर्दै अर्थमन्त्रीज्यूले यहाँ प्रस्तुत गरेका यी विचारहरूले, यी सिद्धान्तहरूले नेपालमा समाजवादको जग एउटा निर्माण गर्ने आधार तय गरेका छन्। प्रमुख प्रतिपक्षका मित्रहरूले पनि वास्तवमा यसमा खास सैद्धान्तिक रूपमा उहाँहरूको आलोचना छैन, खालि व्यवहारिक रूपमा यो भइदियो ऊ भइदियो भन्ने कुरा छ। उहाँले दिनुभएका जायज कुराहरू पनि मनन हुनेछन् भन्ने विश्वास राख्दै बिदा।
माननीय भरत कुमार शाह, समय 5 मिनेट। यसपछि मोहन बानिया।
सम्मान्य सभामुख महोदय, विनियोजन विधेयक 2076 का सिद्धान्त प्राथमिकतामा छलफल गर्न धेरै साथीहरूले धेरै कुराहरू भनिसक्नुभयो। म धेरै कुराहरू कम समयमा धेरै कुराहरू भन्नु छ र अहिलेको हाम्रो अहिलेको यो छलफल भनेको सबैको छलफल भनेको गरिबी र रोजगार मात्रै केन्द्रित हुनुपर्छ। हाम्रो अहिलेको सबभन्दा ठुलो समस्या भनेको अहिले संसारभरिको बहस भनेको नै गरिबी र रोजगारीको छ। त्यसकारण अहिले हामीहरूले धेरै ठुला कुरा गर्दाखेरि पहिले यो कुरालाई हामीले ध्यान दिएनौँ भने धेरै कुरा गर्दाखेरि धेरै कुरा केही पाउन सकिँदैन। भारतकै कुरा गर्दाखेरि अहिले चुनाव भइरहेको छ, उनका घोषणापत्रहरू हेर्नुहोस् न। काङ्ग्रेसको घोषणा गर्दा न्याय भन्ने एउटा एजेन्डा ल्याएको छ, प्रत्येक गरिबको घरमा 72,000 रुपियाँ सालमा जम्मा गरिदिनेछु भनेर उसले घोषणापत्रमा ल्याएको छ। त्यस्तै बीजेपीले 6,000 त जम्मा गरिरहेको छ र ठुलो रकम जम्मा गर्ने घोषणाहरू गरिरहेको छ। त्यसकारण आज एउटा गरिबले खान पाउँदैन भने हामी यो दिन्छौँ ऊ दिन्छौँ भनेर धेरै कुराहरू गर्नु कुनै उपयुक्त हुँदैन जस्तो मलाई लाग्छ। त्यसकारण अर्को कुरा रोजगारी सिर्जना हुनुपर्छ। यदि रोजगारी भएन भने हाम्रा युवाहरूमा एउटा नैराश्यको भावनाहरू पैदा हुन्छ र त्यसकारण आज जो स्थिति छ देशमा स्वरोजगारीहरू सिर्जना भइरहेको छैन, उद्योगहरू बन्द छन्। आज बिस्कुट उद्योग भन्नुहोस् बन्द छ, आज चिनी उद्योगको हालत खराब छ, आज के अरे तपाईँको तेल मिलको हालत खराब छ, मैदा मिल करिब करिब बन्द अवस्थामा छन्, चिया मिल उद्योगहरूको हालत खराब छ र सबै उद्योगहरू करिब करिब बन्द, 8 जो 24 घन्टा चल्थे 8 घन्टा चलिरहेका छन्। यसले गर्दा के गरेको छ भने रोजगारी छैनन् र धेरै मानिसहरू रोजगार भएका छन्। त्यसकारण यो अहिले हाम्रो पुरानो यो नीतिले जुन यो पहिले गत सालको अर्थमन्त्रीजीको नीतिले जो आर्थिक विशृङ्खलता ल्यायो त्यो अब यसबाट सच्चिनुपर्छ। यदि त्यही भयो भने हाम्रो देशमा ठुलो आर्थिक विशृङ्खलता आउनेछ र ठुलो आर्थिक क्राइसिस आउनेछ भन्ने कुराहरू मैले यहाँ विनम्र अनुरोध गर्न चाहन्छु। र कर्जाको कुरा गर्दा यत्रो यत्रो महँगो ब्याज छ, कसरी हुने? अरू यो के अरे सरकारलाई त केही फरक परेको छैन भन्छ, के अरे मान्छेको उपभोग त गर्छ, लगाउँछ, खान्छ, सबै चिज त गर्छ, उसले त किन्नै पर्छ, विदेश गरेर कमाएर ल्याएका छन्, त्यही किनिरहेछन्, भारतबाट इम्पोर्ट गरेको छ, भन्सार बढेको छ, राजस्व बढेको छ, संसारलाई सरकारलाई केहीमा त कुनै असर परेको छैन, राजस्व वृद्धि गरेको छ भन्छ। तर वास्तविक देशको स्थिति के छ? उद्योग धन्दा बन्द छन्, बेरोजगारी बढेको छ, ठुलो आर्थिक क्राइसिस आएको छ, ब्याङ्कको ब्याज बढेको छ, त्यो के अरे उद्योगहरू सञ्चालन हुन सकेका छैनन्। आज विदेशी उद्योगहरू आएका छन् नेपालमा, ह्वाङ्सी आएको छ अहिले, उहाँ नौबे उहाँ अर्को के अरे अर्को एउटा सिमेन्ट फ्याक्ट्री पनि आउँदैछ। तिनी उद्योगहरूले विदेशबाट पैसा ल्याएका छन्, सम्पूर्ण यहीँबाट ब्याज, यहीँको ब्याङ्कबाट ब्याज के अरे लोन लिएका छन्, उहाँहरू केवल कागज लिएर आएका छन्, कागजको म विदेशी लगानी भन्ने, तर एक पैसा विदेशबाट लगानी नगर्ने, यहीँका ब्याङ्कबाट पैसा लिएर आज यहाँका सानोतिना उद्योगपतिहरूले कर्जा नपाएर 14% 18% ब्याज पाउने, कर्जा नपाउने यस्तो स्थितिलाई यस्तो स्थिति, यस्तो आर्थिक नीतिले देश टाट पल्टिन्छ। यस्तो अर्थमन्त्रीजी यस्तो नीति सुधार गर्नुहोस् भन्ने कुरा मैले यहाँहरूलाई निवेदन गर्न चाहेँ। आज के अरे सरकारको स्थिति के छ भन्ने कुरा त एक सालको गतिविधिले जनाउँछ। 1 खर्ब 50 अर्ब एक सालमा मात्रै बेरुजु आएको छ महालेखा, मैले भन्दिनँ, संवैधानिक निकाय महालेखाले भन्छ। र त्यो 1 खर्ब 50 अर्ब यसले देशको रेटिङ, यो सरकारको रेटिङ अन्तर्राष्ट्रिय स्तरमा सरकारको रेटिङ हुन्छ। यो देश नियम कानुनमा नचलेको, विशृङ्खल रूपमा चलेको यसले प्रमाणित गर्छ। त्यसकारण यो कुराले पनि आफै छर्लङ्ग गराउँछ। त्यो मैले भनेको होइन, महालेखा परीक्षकले हो। एक साल जुन देशमा एक सालमा 1 खर्ब 50 अर्ब बेरुजु बढ्छ, त्यस देशको आर्थिक नीति नियम कानुनमा चल्छु, मैले राम्रो गरेको छु भन्न मिल्छ? त्यसकारण अर्थमन्त्रीजी यो कुराहरूमा पनि मैले विचार गर्नुहोला भन्ने कुराहरू मैले यहाँ निवेदन गर्न चाहेँ। र अर्को कुरा, बत्ती बल्यो, मैले धेरै कुराहरू भन्नु छैन। र विद्युतीय सवारी साधनमा 50% यसपटक भन्सार घटाउनु भयो भने मात्रै मैले तपाईँलाई स्याबास भन्ने छु, म सुविधा दिनेछु भन्नुभएको छ। तमाम ब्याङ्कहरूको माइक्रो फाइनेन्सको कुरा गर्दाखेरि ब्याङ्कको कुरा गर्नु दिनदिनै लाइसेन्स दिइरहेछ ब्याङ्कको माइक्रो फाइनेन्स। पुँजी वृद्धि गर्दा भोलिपल्ट जाँदाखेरि मर्जर गर्नुहोस् रे, किन लाइसेन्स दिने, मर्जर भोलिपल्ट मर्जर गर्नु छ, आज लाइसेन्स दिने पर्सिपल्ट गएर मर्जर गरोस् भन्ने यस्तो पनि अर्थनीति हुन्छ कहीँ दुनियाँमा? यति अर्को कुरा अन्तमा म के भन्न चाहन्छु भने संसद विकास कोष, संसद विकास कोष भारतमा संसद निधि भन्छ।
नायक
त्यो र त्यो 5 वर्षसम्म ल्याप्स हुँदैन, 5 वर्षसम्म त्यही संस्था त्यो सञ्चालन भइरहन्छ र त्यो संसद निधि कोषबाट संसदको रेटिङ हुन्छ। संसदमा।
मान्यज्यूको समय सकियो। मान्यज्यू। माननीय श्री मोहन बानिया, समय 5 मिनेट। यसपछि माननीय श्री मीनाक्षी झा।
सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2076 को सिद्धान्त र प्राथमिकताको बारेमा मेरो केही सुझाव राख्न चाहन्छु। समग्रतामा यो सिद्धान्त र प्राथमिकता नितान्तै राम्रो छ। यो मुलुकको दशकौँदेखि थिलथिलो परेको छ अर्थतन्त्र। वास्तवमा यो कार्यान्वयन भयो भने एक वर्ष अगाडिदेखि यो आगामी वर्षको बजेटबाट यो मुलुकको अर्थतन्त्रले उकालो चढाउनेछ, फट्को मार्नेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु। यसलाई थप समृद्ध बनाउनुको लागि, यसलाई अझै वैज्ञानिक चाहिँ रूप दिनुको लागि मेरा केही सुझावहरू चाहिँ यहाँ राख्न चाहन्छु। संविधानले निर्दिष्ट गरेका मौलिक हकका क्षेत्रहरूलाई पहिलो प्राथमिकता दिँदा राम्रो हुनेछ। त्यसै कारणले यो बजेटले पहिलो प्राथमिकता दिनेछ। शिक्षा, स्वास्थ्य जुन मौलिक हकसँग जोडिएका विषयहरू छन्, शिक्षा, स्वास्थ्य र खानेपानीलाई विशेष गरी यो मुलुकमा शिक्षा क्षेत्रलाई पहिलो क्षेत्रको रूपमा चाहिँ घोषणा गरिनुपर्छ। किनभने राज्यका क्रिम नागरिकहरू शिक्षा क्षेत्रमा गए भने यो मुलुकको शिक्षा क्षेत्रले अब्बल दर्जाको चाहिँ विश्वमा चाहिँ एउटा स्थान ओगट्नेछ। त्यसै कारणले शिक्षा क्षेत्रलाई पहिलो प्राथमिकता दिएर यसलाई सेवा सुविधाहरूमा वृद्धि गरेर क्वालिटी एजुकेसन कसरी बनाउन सकिन्छ भन्ने हिसाबले यो बजेटले ल्याउनेछ। त्यस्तै गरी स्वास्थ्यको क्षेत्रमा हामीले अहिले विश्वका चाहिँ अत्यन्तै सम्पन्न हस्पिटलहरूमा चाहिँ सेवा अहिले लिइराखेका छौँ, उपचार गराइराखेका छौँ। नेपालमै एकदम उच्च स्तरको स्वास्थ्य सेवा प्रदान गर्ने खालको चाहिँ व्यवस्था भयो भने विदेशीहरू पनि नेपालमा उपचार गर्न आउनेछन्। त्यसै कारणले स्वास्थ्य क्षेत्रलाई पनि पहिलो प्राथमिकता दिनुपर्ने जरुरी छ। अब अहिले हामीले चाहिँ काठमाडौँमा यो भूमिगत पानी फिल्टर गरेको विभिन्न खानेपानीहरू चाहिँ उपयोग गरिराखेका छौँ। त्यो खानेपानीहरूमा एकदम दूषित जीवाणुहरू फेला परेका छन्। अहिले हामीले पिइराखेको खानेपानीमा त्यो अहिले शुद्धता छैन। त्यसै कारणले चाहिँ एउटा अल्कालाइन वाटर पिउने चाहिँ नेपालीहरूले चाहिँ अवस्था कसरी सिर्जना गर्न सकिन्छ, त्यसै कारणले खानेपानी पनि महत्त्वपूर्ण क्षेत्र भएको हुनाले यसलाई पनि पहिलो प्राथमिकता राख्नुपर्छ भन्ने मैले जोड दिन चाहन्छु। कृषि क्षेत्र नै रोजगारीको आधार हो। कृषि क्षेत्रबाट रोजगारी सिर्जना गर्न सकिन्छ। त्यसै कारणले यो कृषि क्षेत्रलाई महत्त्वपूर्ण ढङ्गले चाहिँ अगाडि लानुपर्छ र परम्परागत ढङ्गबाट आएका हाम्रा चाहिँ एउटा हिजोदेखिको एउटा बौद्धिक सम्पत्तिको चाहिँ अधिकार रक्षा गर्ने खालका एउटा परम्परागत खेतीलाई पनि प्रमोट गर्ने र आधुनिक खेतीलाई पनि प्रमोट गर्ने र यसलाई चाहिँ नेपाल एउटा कृषिको हब अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ मुलुक बनाउने कसरी सकिन्छ, यसलाई यो क्षेत्रलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मैले जोड दिन चाहन्छु। त्यसै कारणले 1965मा नेपाल दक्षिण एसियामा अन्न जन्य चाहिँ वस्तुहरू सप्लाई गर्ने चाहिँ पाँचौँ मुलुक थियो। अहिले हामीले विश्वका धेरै देशहरूबाट अन्न भित्रै राखेका छौँ, आयात गरिराखेका छौँ। अहिले कृषि क्षेत्रमा चाहिँ अवस्था कस्तो सिर्जना भयो, त्यसै कारणले यो हिसाबले कृषि क्षेत्रको चाहिँ नेपालमा उन्नत ढङ्गले चाहिँ अगाडि बढाउनु पर्ने चाहिँ नीति कार्यक्रम आउनुपर्छ। यसले जिडिपीलाई पनि चाहिँ ठुलो असर पारेको छ। सबभन्दा चाहिँ पहिलो जिडिपीलाई चाहिँ हाई गर्ने क्षेत्र भनेको चाहिँ कृषि नै हो। त्यसै कारणले यो क्षेत्रलाई विशेष प्राथमिकता दिनुपर्छ भन्ने कुरा यहाँ राख्न चाहन्छु। रुग्ण उद्योगहरू विगतका सरकार एकदम नितान्तै यो के भन्छ।
धारणा राख्न चाहन्छु। जडीबुटीलाई चाहिँ विशेष गरी विशेष अध्ययन अनुसन्धान गरेर नेपालको जडीबुटीहरूलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ एउटा जडीबुटी हबको कन्ट्रीको रूपमा चिनाउने एउटा व्यवस्था गरोस् भन्ने चाहन्छु। त्यसै गरी अब 2073-74मा बजेट विनियोजन गरिएको छ। P1मा परेका 240वटा चाहिँ सडकहरू हुन्, ती सडकहरू अहिले चाहिँ थला परेका छन्। ती सडकहरूलाई यो सरकारले यस आबबाट 2076बाट यो लागू गरोस् भन्न चाहन्छु। नेपाललाई
मान्यज्यूको समय सकियो। मान्यज्यू,